ल साथीहरू, आज चाहिँ मौसमले च्यालेन्ज दिएको छ। आज चिसो चिसो मौसम भएर मैले तातो तातो गुन्द्रुकको रस बनाउन गइरहेको छु। गुन्द्रुकको आलुको ग्रेभी गर्न गइरहेको छु। आज एकदम मौसमले च्यालेन्ज दिएको छ, चिसो मौसम छ, तातो तातो सरम सरम सुप खाने हेर्नु है। म साथीहरू अब चाहिँ म सुरु गरेको छु है पकाउन। आलु मजाले पाक्छ अनि मात्रै गुन्द्रुक लाउनुपर्छ। ल साथीहरू, अब यो चाहिँ आलु पाक्नु पाक्नु लाग्यो। यो आलु पाक्नु लागेपछि टमाटर लाउनुपर्छ। अब यो टमाटर र आलुलाई फेरि अझै मजाले लतक्कै बनाउनुपर्छ। हेर्दै जानु, अहिले म यस्तो खाम खाम लाग्ने बनाउँछु। ल साथीहरू, अहिलेको आलु चाहिँ यस्तै लरक्कै पाक्यो, लतक्कै भएर पाक्यो। अब यहाँ म गुन्द्रुक लाउन गइरहेको छु है। अब यो भुटो अब यहाँ रस लाउँदैछ ज्वाइँ पारेर। म चाहिँ एक्लै छु साथीहरू, त्यही भएर एक्लै भएको कारणले म थोरै बनाउँदै गयो, बनाउँछु प्रायः जहिले। ल साथीहरू हेर्नु त है, कति राम्रो भयो, मुखै रस आयो होला है हजुरहरूको। आमामा गुन्द्रुकको अमिलो पिरो चटक्कै परेको रसले। ल हेर्नु त साथी, कस्तो चटक्कै भयो, चटक्कै परेको भयो। हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले एकदम पानी परेर मौसम पनि चिसो भएर गुन्द्रुकको रस अनि यो अम्लेट, डल्ले खोर्सानी, त्यस पछाडि यो मकैको चामल र अर्को धानको चामल मिक्स गरेको यो खाना म एकदम सिम्पल खाना म आज लिएर आइराखेको छु हजुरको माझ। ल सुरु गरेँ साथीहरू मैले। आज चाहिँ असार 15 पनि हो। अब चाहिँ दही चिउरा खाने बानी हटाम, अब हामी चाहिँ गुन्द्रुक माम खाने असार 15मा आजबाट है। यो मासु के अरे दही चिउरा खाँदा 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 डाइरै चलिसक्यो चिसोमा। ल सुरु गरेँ साथीहरू। चिसो चिसो मौसममा तातो तातो खाना रमाउँदै खाएको। दामी मिठो भएछ गुन्द्रुकको रस त। धेरै पछि खाएको गुन्द्रुक। त्यो साथीहरू सर र मुखै रस आयो। साथीहरू दुधै खाए लाग्ने, कहिले कहिले तिन पानी खाए झ्याप्पै लाग्ने गर्यो।
मिठो भयो गुन्द्रुक र भात। बाई बाई साथीहरू, म नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। नयाँ साथीहरू जोडिनु भने मलाई सब्सक्राइब गर्न र टिलिङ्ग घन्टी बजाउन चाहिँ नभुल्नु है।